नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुको भोटर कार्ड हराएको छ भने तपाईहरुले आफ्नो मोबाइलबाट डाउनलोड गरेर तपाईहरुले प्रिन्ट आउट गर्न सक्नुहुनेछ र प्रिन्ट आउट गरिसकेपछि तपाईहरु मतदाता केन्द्रमा गएर तपाईहरुले भोटिङ गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुको पनि भोटर कार्ड हराएको छ भने आजको भिडियोमा म तपाईहरुलाई हराएको भोटर कार्ड कसरी आफ्नो मोबाइलमा डाउनलोड गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। र साथीहरू, हराएको भोटर कार्ड अनलाइनको माध्यमबाट प्राप्त गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईहरु ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु ल्यापटप डेस्कटपबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला र तपाईहरुले मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। र साथीहरू, क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले के सर्च गर्नुहोला भन्दा तपाईहरुले इलेक्सन कमिसन नेपाल लेखेर सर्च गर्नुहोला साथीहरू। र सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यो फर्स्टको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले यो फर्स्टको लिङ्कमा क्लिक गर्नुहोला, election.gov.np यो लिङ्कमा क्लिक गर्नुहोला। साथीहरू, तपाईहरुले यो लिङ्कमा क्लिक गर्नुहोला। तपाईहरुले यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यहाँ निर्वाचन आयोग नेपाल भनेको छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले विभिन्न अप्सनमध्ये तपाईहरु यो लेफ्ट साइडमा तपाईहरुले तीनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यो तीनवटा तेर्सो ढर्कामा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि विभिन्न अप्सनहरू खुल्छ साथीहरू। तपाईहरुले र लास्टमा तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले मतदाता नामावलीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अन्तिम मतदाता नामावली भनेको छ र तपाईहरुले यहाँ मिति पनि देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ एउटा फर्म देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो फर्म भर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रदेश भनेको छ। तपाईहरुले यहाँ आफ्नो प्रदेश चुन्नुपर्ने हुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सातवटा प्रदेशहरू देख्न सक्नुहुन्छ। तपाईहरु सातवटा प्रदेशमध्ये तपाईहरु कुन प्रदेश हो, तपाईहरुले आफ्नो प्रदेशमा क्लिक गर्नुहोला साथीहरू। यसरी प्रदेशमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि जिल्ला छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो जिल्लामा क्लिक गर्नुहोला साथीहरू। साथीहरू, तपाईहरुले आफ्नो जिल्लामा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि गाउँपालिका र नगरपालिका छान्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो नगरपालिका अथवा गाउँपालिका छान्नुहोला। यसरी गाउँपालिका अथवा नगरपालिकामा टिक लगाइसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले ओडा छान्नुहोस् भनेको छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ओडा नम्बर कति हो तपाईहरुले त्यसमा टिक लगाउनुहोला। यति गरिसकेपछि तलपट्टि तपाईहरुले मतदाता केन्द्र भनेको छ र यसमा तपाईहरुले मतदाता स्थल छान्नुहोस् भनेको छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मतदाता स्थल ओपन हुन्छ र तपाईहरुले त्यसमा टिक लगाउनुहोला। त्यसमा टिक लगाइसकेपछि तलपट्टि तपाईहरुले सबमिटको अप्सन र रिसेटको अप्सन देख्न सक्नुहुन्छ साथीहरू र तपाईहरुले यसमा सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न लिस्टहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ विभिन्न भोटर लिस्टहरू देख्न सक्नुहुन्छ। तपाईहरुले सम्पूर्ण भोटर लिस्टहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सर्चको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले आफ्नो नाम सर्च गर्नुपर्ने साथीहरू। तपाईहरुले आफ्नो भोटर लिस्ट पत्ता लगाउनको लागि तपाईहरुले यहाँ सर्च गर्नुहोला। तपाईहरुले आफ्नो नाम सर्च गर्नुहोला साथीहरू। यसरी नाम सर्च गरिसकेपछि तपाईहरुको भोटर लिस्टमा भएको नाम यहाँ देखाउँछ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो नाम भेटाइसकेपछि तपाईहरुले यहाँ मतदाता विवरणको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो मतदाता विवरणको अप्सनमा टिक अथवा तपाईहरुले क्लिक गर्नुहोला साथीहरू। यसरी क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरू र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मतदाता विवरण भनेको छ र तपाईहरुले यहाँ जन्ममिति देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले नागरिकता नम्बर देख्न सक्नुहुन्छ। तपाईहरुसँग नागरिकता नम्बर छ भने तपाईहरुले यसमा नागरिकता नम्बर राखेर सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग नागरिकता नम्बर पनि छैन भने तपाईहरुले यहाँ जन्ममिति राख्नुहोला साथीहरु। यहाँ जन्ममिति टाइप गर्नुहोला। फर्स्टमा तपाईहरुले आफ्नो जन्म वर्ष राख्नुहोला साथीहरु। अब तपाईहरुले यसमा आफ्नो राख्नुहोला। त्यसपछि तपाईहरुले महिनामा आफ्नो कति महिनाको त्यो टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले गते टाइप गर्नुहोला साथीहरु। यसरी टाइप गरिसकेपछि तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ क्याप्चर देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ यो क्याप्चर चाहिँ तपाईहरुले जस्ताको तस्तै टाइप गर्नुपर्ने साथीहरु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको यहाँ GDZQQ छ, तपाईहरुले यो टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा टाइप गर्नुहोला साथीहरु। यसरी क्याप्चर टाइप गरिसकेपछि तपाईहरुले यहाँ तलपट्टि यो सबमिटको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो भोटर कार्ड देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले सजिलैसँग यसरी नै तपाईहरुले अनलाइनको माध्यमबाट तपाईहरुले आफ्नो भोटर कार्ड पत्ता लगाउन सक्नुहुन्छ साथीहरु। र पत्ता लगाइसकेपछि तपाईहरुले अब यसलाई त सेभ गर्नुपर्ने हुन्छ र सेभ गरिसकेपछि तपाईहरुले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। प्रिन्ट आउट गरिसकेपछि तपाईहरु बल्ल मतदाता केन्द्रमा जानुपर्ने हुन्छ र तपाईहरुले भोटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तलपट्टि तपाईहरुले यहाँ प्रिन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ प्रिन्टको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले प्रिन्टको अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईहरुले सेभको अप्सन पनि देख्न सक्नुहुन्छ। PDF file save हुन्छ र तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यो फाइल सेभ हुन्छ साथीहरु। र सेभ भइसकेपछि तपाईहरु प्रिन्ट गर्ने पसलमा गएर यसलाई प्रिन्ट आउट गरेर तपाईहरु मतदाता केन्द्रमा जान सक्नुहुन्छ। यसरी नै तपाईहरुले यसमा क्लिक गर्नुहोला सेभ गर्नको लागि। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु यो सेभ भइसकेको छ र यसरी नै तपाईहरुले आफ्नो भोटर कार्डलाई सजिलैसँग अनलाइनको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले बुझिसक्नुभयो होला, यदि तपाईहरुको भोटर कार्ड हराएको छ भने अनलाइनको माध्यमबाट तपाईहरुले यसरी नै प्रिन्ट आउट गरेर तपाईहरुले प्रिन्ट आउट गर्न सक्नुहुन्छ र प्रिन्ट आउट गरिसकेपछि तपाईहरु मतदाता केन्द्रमा गएर भोटिङ गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।